गफ गर्न आएको थिएँ क्या? सुन्नु न, म यहाँ गफ गर्न आएको छु, मलाई किन हप्काएको है?
ओरिजिनल
तपाईँहरूलाई हप्काएको होइन।
दादागिरी गरेर कुरा नगर, होइन?
तेरो बाइक तैँसँग लिएर जा, तेरो बाइक तैँसँग लिएर जा।
तपाईँ सुन्नु न, क्यामेरामा रेकर्ड छ क्या?
मलाई
मेरै वडा हो यो त झन्।
तपाईँले मलाई यसरी हात तपाईँको वडा हो यहाँनिर।
मेरै वडा हो झन् भन्न खोजेको के?
तपाईँ एउटा पत्रिका आउँदैन, तपाईँले हामीले सब देखाउनु।
तपाईँ किर्तिपुरको वासी हो भन्दैमा तपाईँहरूले मन लाग्दै पनि त गर्न पाउनुहुन्न।
हामीले मन लागि के गरेको छ? पार्किङ व्यवस्था गरेको छ। बाटोबाट राख्ने ठाउँ हुन्थेन अहिले।
पार्किङको पैसा कसले उठाउँदैन?
भनेपछि तपाईँलाई थाहा छैन? ए भनेपछि मेयर साहबलाई त्यो कुरा थाहा छैन?
दर्तामा आइरहेको थियो, दर्ता गर्नको लागि त्यहाँ होइन।
हजुर। सवारी साधनको सुरक्षाको जिम्मेवारी सवारी धनी स्वयं हुनेछ। यो चिट के को लागि जिम्मा नलिने भए? यो भन्न खोजेको चाहिँ के होला यति भनिदिनुहोस्, म केही गर्दिनँ। बाहिरबाट जुन गुनासो आएको थियो त्यसैको लागि आइदिएको हो हामी, होइन?
यो चाहिँ अलिकति फरक लाग्यो। शुल्क उठाइसके पछाडि सवारी साधनको सुरक्षा चाहिँ हुनुपर्छ जस्तो लाग्छ, होइन? प्राइसको कुरा चाहिँ एउटा छलफलको विषय होला, 150, 100, 30, 50को कुरा होला, होइन?
यो त पुरै यो त गैर जिम्मेवारी भइहाल्यो नि, गैर जिम्मेवारी भयो। यो त जिम्मा लिनु पऱ्यो नि त सामानको पनि, होइन?
यो क्यानको समन्वयमा भएको छ भनेर उहाँहरूले भन्नुभयो, होइन?
यो क्यानकै समन्वय भएको हो र होइन नि, कहाँ भएकै छैन नि, क्यानसँग कहाँ हुँदै हुँदैन नि यो।
यो तपाईँहरूलाई लाग्छ?
हाम्रो ओरिजिनलै फोटोकपी गरेर ल्यायो, ओरिजिनल त
होइन, ओरिजिनल भर्खर तपाईँहरू अफिसबाटै आउनु भएको छ।
ज्यादै पाराले कुरा नहुनु।
त्यो गुनासो के हो भनेर वास्तविकता बुझाउनको लागि हामी आएको हो, होइन? तपाईँहरूले ठुलो स्वर गर्दैमा तपाईँहरूले जित्नु भयो भन्ने होइन कि दाइ? Siddhartha Bank Nepal Premier League 2025 मङ्सिर 1 गते यानि कि नोभेम्बर 17बाट सुरु भइसकेको छ। आज दोस्रो दिनमा छौँ हामी। यहाँ जति पनि खेल हेर्नको लागि भनेर दर्शकहरू आउनुहुन्छ, उहाँहरूको विशेष समस्या भनेको पार्किङमा देखिएको छ। जुन ठाउँलाई पार्किङ क्षेत्र भनेर छुट्याइएको थियो त्यो चाहिँ किर्तिपुर नगरपालिकाले सशुल्क यहाँ राखिएको भन्दै विभिन्न समर्थकहरूले हामीलाई गुनासो पनि गरिरहनु भएको थियो। र अहिले हामी उहाँहरूले किन रोक्नुभयो, किर्तिपुर नगरपालिकाले यस पार्किङमा किन रोक लगायो र यस किर्तिपुर मैदानमा आउने खेल हेर्न आउने समर्थकहरूले के भनिरहेका छन्, यही कुरालाई समेट्नेछौँ।
नगरपालिकाबाट हो कि?
म थोरै हजुरसँग कुरा गर्छु ल।
म त कुरा गर्न सक्दिनँ नि, मलाई यस्तो कुरा गर्नै आउँदैन।
अनि होइन, यहाँनिरबाट बसिरहनु भएको छ भने कुरा गर्न त मिलिहाल्छ नि, किन नमिल्ने हो र? होइन, जुन यो हिजो पनि हामीले देखाएको थियौँ यहाँ कति धेरै मान्छेहरू आउनु भएको थियो, होइन? त्यसमा चाहिँ
खास व्यवस्थापन गरिदिला।
व्यवस्थापन कसरी हुन्छ त दाइ? अब मान्छेले झन् जता पाए त्यतै कता कता ठाउँ हुन्छ, फ्रीमा त्यता त्यता खोज्दै हिँडेको छ नि। यो पुरै पार्किङ गर्ने ठाउँ खाली छ, यो चाहिँ व्यवस्थापन भयो?
अन्त भएन त।
कसरी व्यवस्थापन भयो? तपाईँहरू कसैलाई पनि थाहा छैन किन हो भन्ने चाहिँ। फेरि यहाँ हामीले अहिले किर्तिपुर नगरपालिकाको मेयरलाई फोन गरेर सोधौँ।
सोध्नुहोस्, उहाँै कुरा गर्नुहोस् न।
यो कुरा मेयरले मलाई थाहा छैन भन्नुभयो भने
फोन गरेर यो नम्बरमा बोलाइदियो।
तपाईँहरू हातमा चिट बोकेर बस्नु भएको छ, होइन? सबैजना हुनुहुन्छ, यति धेरै हुनुहुन्छ कि हुन पनि, अनि के हो कसो हो भनेर ठ्याक्क कुरा चाहिँ थाहा छैन भनेपछि त यो पहिलो दिन हिजोबाट गेम सुरु भएको, हिजोबाट यसको गुनासो आएको छ। फोन गर्नुहोस् त, म कुरा गर्छु। हेलो, हजुर, उहाँको हो?
यहाँ उहाँ हाम्रै उको यो पार्किङको कुरा गर्नु न।
ए, म यो रातो पार्टी मिडियाबाट हो सर। रातो पार्टीबाट। हजुर, यहाँनिर चाहिँ यो सशुल्क पार्किङ भनेर यहाँ तपाईँको धेरै मान्छेहरू बसिरहनु भएको छ। जो जो मान्छे यहाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ थाहा छैन, सिर्फ किर्तिपुर नगरपालिकाले चाहिँ हामीलाई खटाएको भनेर भनिरहनु भएको छ।
हजुर
हजुरले कुन कुन विभागबाट हो हजुर?
हजुर,
तपाईँ कुन विभागबाट, नगरपालिकाको कुन विभागबाट हो?
नगरपालिका चाहिँ हामी यहाँ हाम्रो समाजबाट, किर्तिपुर समाजबाट हो हामी।
ए, किर्तिपुर समाजबाट भनेपछि नगरपालिकाबाट होइन तपाईँहरू?
नगरपालिका नगरपालिकाबाट हो।
कस्तो नगरपालिकाको नि छुट्टा छुट्टै समाज भन्ने छ र?
हेलो,
तपाईँको नाम चाहिँ के हो भनिदिनुहोस् त।
ए विक्रम सिंह हो।
के घिसिङ भन्नुभयो?
चन्द्र सिंह,
बुझ्दैन, फेरि भन्नुहोस् त।
चन्द्र सिंह,
विक्रम सिंह,
चन्द्र।
त्रिचन्द्र सिंह भन्नुभयो?
हजुर हजुर।
ए सर, यो म रातोपाटी मिडियाबाट हो। यहाँनिर हामी चाहिँ यो पार्किङ एरियामा आएको थियौँ। यहाँ हिजोदेखि नै गुनासो आइरहेको थियो, यहाँ चाहिँ पार्किङको पैसा लिइरहनु भएको छ भनेर, जुन ठाउँलाई पार्किङ एरिया भनेर छुट्याइएको छ, यो चाहिँ किन होला?
किन भन्दाखेरि यो हाम्रो कीर्तिपुरको विभिन्न जनताहरूले त्यो ट्राफिकको ट्राफिक व्यवस्थापनको रूपले नै त्यहाँ जाँच काट्नुहुन्छ।
हजुर, तपाईँहरूले कोसँग समन्वय गरेर यो गर्नुभयो?
त्यो नगरपालिका वडा र
नगरपालिकासँग? कति कति नम्बर वडासँग गर्नुभयो?
क्यानसँग पनि छ।
ए, हामीले क्यानसँग नै गर्नुभयो? तपाईँहरूसँग केही प्रमाण छ, त्यसको कागजहरू छ त्यहाँनिर गरेको लिखित?
क्यानहरूको सबै छ।
ए ठिक छ, त्यो एकचोटि यहाँ लिएर आउनुहोस् न है, यो फिल्डमा, यहाँनिर यो पार्किङ गर्ने ठाउँमा।
भोलि तपाईँ यतै हाम्रो अफिसमै आउनुभयो भने त्यहाँ नयाँ ग्राउन्डको माथिपट्टि,
हजुर हजुर।
ग्राउन्डको भन्दा अलिकति माथि।
होइन सर, हजुरहरू यहाँ दुई तिनवटा छ भन्नुभएको छ होइन, यहाँ क्यानको मान्छे पनि यतै आउनु भएको छ, म उहाँहरूसँग नि कुरा गर्छु। हजुर त्यो लिएर आइदिनुहोस् न यहाँ, अनि म नगरपालिकासँग नि कुरा गर्छु।
ल ल।
ल लिनुहोस् त, कसको फोन हो? तपाईँहरूले मेरो पछाडि देखिरहनु भएको छ यो रुखमा पार्किङ यता भनेर देखाएको छ, तर हामी यता देख्न सक्छौँ यो पुरै खाली छ। यो खाली किन छ भन्दा यहाँनिर चाहिँ यहाँ पार्किङ गरे बापत कीर्तिपुर नगरपालिकाले भनेर विभिन्न सेवा समाजले के के समन्वयमा चाहिँ यहाँनिर यो सशुल्क पार्किङ स्थान तोकिएको भनेर भन्नुभएको छ। यहाँनिर क्यानको पनि समन्वय भएको छ र कीर्तिपुर नगरपालिका सँगसँगै विभिन्न ओडा, कीर्तिपुर नगरपालिकाभित्र पनि विभिन्न ओडाले समन्वय गरेर यहाँ चाहिँ पार्किङ गरे बापत पैसा लिने भनेर तोकिएको छ। हामीले देखेका छौँ हिजो यहाँनिर आउँदा भरि भराउ थियो, हिजो पनि धेरै गुनासोहरू आएका थिए। नेपाल प्रिमियर लिग सिजन 2 को पहिलो म्याच डे हिजो थियो भने आज दोस्रो दिनमा छौँ हामी। हामी यो पछाडिको दृश्य देख्न सक्छौँ, यहाँ पुरै पार्किङ खाली छ। लेख्न चाहिँ यहाँ पार्किङ यता भनेर लेखिएको छ। अहिले तितर बितर रूपमा पार्किङ भएको हामीले देखिरहेका छौँ। जुन ठाउँमा पार्किङ एरिया भनेर तोकिएको छ त्यहाँ चाहिँ छैन। जुन तपाईँहरूले मेरो पछाडिको दृश्य देखिरहनु भएको छ, यहाँ केही दाइ दिदीहरूले विभिन्न सामग्रीहरू राख्नु भएको छ बेच्नको लागि भनेर, तर उहाँहरूलाई पनि यहाँनिर त्यो सामानहरू जस्तै पानी, चाउचाउ, मास्क लगायतका सामग्रीहरू राखिएका छन्, ती सामानहरू राख्न नदिएको अवस्था छ। पहिलो दिनको गेममा नै हामीलाई भन्नुभएको थियो, यहाँनिर जुन कीर्तिपुर नगरपालिकाले खटाइएको भनेको थियो, उहाँहरूले आएर हामीहरूलाई पिट्नुभयो, यहाँनिर सामान राख्न दिनु भएन भनेर भनिरहनु भएको थियो। हामीसँग बोल्नुहोस् भन्दा हामी यहीँका मान्छे हौँ, उहाँहरूले हामी मिडियामा बोलेदेखि चाहिँ हामीलाई पिट्नुहुन्छ, हामीलाई नराम्रो गर्नुहुन्छ, यस्तो यस्तो समस्या छ भनेर भन्नुभयो, तर उहाँहरूले क्यामेराको अगाडि चाहिँ आएर बोलिदिनु भएन। यति बेला हामी यो कीर्तिपुर क्रिकेट मैदान बाहिर छौँ, यहाँनिर पार्किङ एरिया भनेर तोकिएको छ।
हजुर
हामीले यहाँ आइपुग्दा देख्यौँ यहाँनिर शुल्क लिइरहनु भएको छ। यहाँले पनि भर्खरै मात्र तिर्नु भएको छ। कति तिर्नु भयो गाडीको?
150। हजुर,
150। कति घन्टा या दिउँसभरि के छ?
त्यो चाहिँ बुझ्न पाएको छैन, जस्ट भर्खरै हामीले भर्खर गऱ्यौँ,
गेमभरिलाई हो,
हजुर,
गेमभरिलाई होला। त्यहाँ टिकटमा के लेखेको छ?
गेमभरिलाई हो।
गेमभरिलाई
उहाँहरूले के भन्नुभयो? सिधै टिकट यहाँनिर पार्किङ गरेको चाहिँ शुल्क तिर्नुपर्छ भन्नुभयो।
उहाँहरूले त्यही भन्नुभयो, त्यही भएर त्यसकै आधारमा तिर्यो।
यो कसको पहलमा, कसको समन्वयमा चाहिँ यहाँनिर यो सशुल्क भनेर राखिएको छ भन्ने यहाँहरूलाई केही थाहा छ?
यो
यो त थाहा छैन हामीले त, हामी गेम हेर्न आएको हो।
हजुर
कीर्तिपुर विकास समाज भनेर आएको छ होइन, टिकटमा चाहिँ, यो चिटमा चाहिँ।
हजुर हजुर,
तर त्यहाँ एउटा लेखेको चिज चाहिँ मलाई है, मैले बोलिहालेँ होइन, जस्तो यो गरेको छ र सवारी साधनको सुरक्षाको जिम्मेवारी धनी स्वयंको हुनेछ भनेको कुरा चाहिँ यो चाहिँ अलिकति फरक लाग्यो।
यहाँ हजुर हजुर
शुल्क उठाइसके पछाडि सवारी साधनको सुरक्षा चाहिँ हुनुपर्छ जस्तो लाग्छ होइन।
हजुर,
प्राइसको कुरा चाहिँ एउटा छलफलको विषय होला, 150, 100, 30, 50को कुरा होला होइन, तर शुल्क तिरिसके पछाडि त साधनको सुरक्षा त पक्कै हुनु पऱ्यो नि त।
एकदम।
हो, यो विषय चाहिँ अलिकति फरक लाग्यो मलाई चाहिँ अन्य स्थानहरूभन्दा।
यहाँ अर्को कुरा पनि के छ भने अहिले भर्खरै हामीले जुन यो कीर्तिपुर सेवा समाज भनेर भन्नुभएको छ, त्यहाँको एकजना व्यक्तिसँग मैले कुरा गरेँ। कुरा गर्दा चाहिँ उहाँले के भन्नुभयो भने क्यान अनि त्यसपछि गएर किर्तिपुर नगरपालिका र किर्तिपुर नगरपालिकाभित्र पर्ने विभिन्न वडाको समन्वयमा चाहिँ यो सशुल्क पार्किङ एरिया तोकिएको हो, यहाँनिर पैसा उठाउनुपर्छ भनेर भनेको छ भनेर भन्नुभयो। क्यानले खेल हेर्न आउने दर्शकहरूको लागि यसमा केही गरी समन्वय गरेको छ भने समन्वय गर्नु र किर्तिपुर नगरपालिकाले नि यो गर्नुलाई चाहिँ यहाँहरूलाई के लागिरहेको छ, यो सही हो या गलत हो?
अनि बाहिर इन्टरनेसनल प्र्याक्टिस हेर्ने हो भने चाहिँ यो हुँदैन।
हजुर,
स्टेडियमले आफैले व्यवस्था गर्छ पार्किङ होइन। म पनि दुई चारवटा गेम हेर्न बाहिर पुगेको छु होइन। अब यहाँ अब के सिस्टम छ त्यही सिस्टम अनुसार गर्नुभयो होला उहाँहरूले है।
होइन, एकदम त्यो सरी भनिसक्नु होइन, इन्डियाको स्टेडियमहरूमा नि होइन वर्ल्ड कपदेखि लिएर आइपिएलहरू हेरियो, त्यस बेला चाहिँ यो शुल्कको पैसा चाहिँ लिएको थिएन हामी गाडीहरू लिएर जाँदाखेरि होइन। अब यहाँ लिएको छ। मेरो कन्सर्नको विषय अघि मैले भने, यदि शुल्क लिइरहेको छ भनेदेखि चाहिँ सवारी साधनको सुरक्षा हुनपर्छ।
हजुरको हातमा रसिद छ भाइ, त्यो रसिद देखाउ त एकचोटि। भाइ त्यो रसिद देखाउ त एकचोटि। यो रसिदमा चाहिँ यो सवारी साधनको जिम्मा आफैले लिनुपर्ने छ होइन, जसको सवारी हो उसैले लिनुपर्ने छ, हामी जिम्मेवार छैनौँ भनेको छ। यो पार्किङ एरियामा राखिसकेपछि जिम्मा बाहिर गेम हेर्न जाने मान्छेले लिनुपर्ने हो कि यहाँ पार्किङ शुल्क तिरेर जुन शुल्क लिएर बस्नु भएको छ उहाँहरूले हेर्नुपर्ने हो?
यो यस्तो छ, अब हामीलाई चाहिँ के भनेर खटाउनु भएको छ भने पार्किङ शुल्क चाहिँ लिनुहोस् तपाईँहरूले, अनि पार्किङ शुल्क तपाईँहरूले लिनुहोस् र हराए खण्डमा उनीहरू जिम्मेवारी हुनुपर्छ भन्नुभयो।
हजुर हजुर, तपाईँहरूलाई के सेवा सुविधा दिनुभएको छ यहाँ खटाइए बापत?
सेवा सुविधा त अहिलेसम्म खाना नखाइकन बसिरहेको छौँ हामी देशकै लागि होइन। अब किर्तिपुर के अरे विकास समाज भनेको छ, अब हेरौँ के हुँदो रहेछ, यो पैसाले के विकास गर्दो रहेछन्। पछि हामीले पनि के अरे हामीलाई सोध्न आयो भने हामीले पनि जवाब दिनु पर्यो होइन। त्यही भएर अरूले पनि ठुलो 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 डाइहरूले हामीलाई खटाउनु भएको डाइहरूले पनि हामीलाई जवाब दिनु पर्यो।
यहाँ तपाईँहरूलाई चाहिँ कस्तो ठुलो मान्छे भन्नाले कस्ता मान्छेले खटाएका?
यहाँको किर्तिपुरवासी अब यहाँ उहाँहरूको नाम चाहिँ ठ्याक्कै थाहा भएन हामीलाई पनि।
उहाँहरूको नाम के के छ?
उहाँ एउटा लिडर हुनुहुन्छ, लिडरले चाहिँ हामीलाई खटाउनु भयो,
हजुर, भनेपछि यहाँनिर जति पनि शुल्क काट्न भनेर बसिरहनु भएको छ तपाईँहरूलाई केहीको भनौँ न पारिश्रमिक या केहीको व्यवस्था छैन?
त्यो ठ्याक्कै छैन।
यो बाइक राखेर होइन हेलमेटको जिम्मा चाहिँ लिनुहुन्न, बाइककै जिम्मा लिनु भएको छैन एक त होइन, हेलमेटको कहाँबाट आउने हो र?
हामीले चाहिँ यो पार्किङ मात्रै हो, त्यस्तो ऊ होइन।
कस्तो त्यो ऊ होइन भन्नाले कस्तो चाहिँ ऊ चाहिँ भने चाहिँ कस्तो हो?
हामीले यो जिम्मेवारी चाहिँ लिने होइन, यो ऊ मात्रै हो हामीले।
होइन, त्यही त तपाईँले 100 रुपियाँ ल्याइ उठाइसकेपछि कम्तीमा नि हेलमेटको पनि जिम्मा लिनु पऱ्यो क्या।
यो
त्यो त तपाईँले 100 उता 100 हेलमेट 200 गयो नि त्यो त।
हजुरले रसिद हेर्नुभयो?
रसिद हेरेकै छैन, दिएकै छैन नि।
रसिद एकचोटि पढ्नुहोस् त के लेखाएको छ?
किर्तिपुर विकास समाज रे 23 र 24 को प्रदर्शनमा क्षति भएका सार्वजनिक संरचना र मर्मत तथा पुनर्निर्माण कार्यमा खर्च गरिनेछ। प्रत्येक आइन्छ नि यो।
यहाँनिर यो सामानको जिम्मा लिने छैन भनेर देख्नुभयो?
छ, त्यही त देखिए।
हामीले पार्किङ के को लागि गर्छौँ?
के अनलाइनै हुन्न कि हो?
सेफको लागि गरे हो नि।
यसरी यो पार्किङ शुल्क लिइराखेर होइन सामानको जिम्मा नलिने, यसलाई चाहिँ के भन्नुहुन्छ?
यो त पुरै यो त गैर जिम्मेवारी भइहाल्यो नि, गैर जिम्मेवारी भयो। यो त जिम्मा लिनु पऱ्यो नि त सामानको पनि होइन।
यो क्यानको समन्वयमा भएको छ भनेर उहाँ यो तपाईँहरूलाई
यो क्यानकै समन्वय भएको हो र होइन नि, कहाँ भएकै छैन नि, क्यानसँग कहाँ हुँदै हुँदैन नि यो।
जुन अहिले हामीले जुन यो रसिदहरू हेऱ्यौँ होइन, यहाँनिर चाहिँ अघि मैले तपाईँसँग कुरा गरेको यो क्यानको र किर्तिपुर नगरपालिकाको समन्वयमा भन्नुभयो है, मलाई खै केही देखाउनुहोस् त। मलाई यो फोटोकपी होइन, मलाई ऊ पेपर देखाउनु न, ओरिजिनल पेपर देखाउनुहोस् न मलाई।
के पेपर?
यो हाम्रो ओरिजिनलै फोटोकपी गरेर ल्याएको, ओरिजिनल
होइन, ओरिजिनल भर्खर तपाईँहरू अफिसबाटै आउनु भएको छ।
ज्यादा पाराले कुरा नहुनुहोस् हजुर।
जहाँ जति होइन, मैले यो हिजोदेखि देखेको कुरा हो कि यो होइन।
हामी चाहिँ नबोलेरै पैसा दिने हो।
यो भन्दा
तर कुरो के हो भने सुन्नु, बाइक राखिसकेपछि तपाईँले बाइकको पनि जिम्मेवारी लिनुपर्छ एउटा कुरा, र हेलमेटको पनि लिनुपर्छ, पर्न चाहिँ आवश्यकता अनुसार होइन।
एकैछिन ल, म यो एउटा यहाँ के लेखा रहेछ पढेर सुनाउँछु।
सबैले चाहिँ बाइक हाम्रो टुटेफुटेमा जहाँ पनि लेखा हुन्छ है।
ए होइन,
तपाईँहरूले के लगानी गर्नुभएको छ?
उठाएको होइन, मेरो कुरा सुन्नुहोस् न, मेरो पहिला कुरा त सुन्नुहोस्, हिजोको
तपाईँले केही व्यवस्थापन पनि गर्नुभएको
एउटा कुरा
मेरो कुरा सुन्नुहोस् पहिला है।
तपाईँले यहाँ के लेख्नुभयो भने सवारी सुन्नु न,
पैसा त तपाईँलाई म 1000 पनि दिन्छु यार,
एक एउटा वर्डमा नजानुहोस् पहिला, सुन्नुहोस् न, एक एउटा वर्डमा नजानुहोस्, सुन्नुहोस् न।
होइन सुन्नु, सवारी साधनको सुरक्षाको जिम्मेवारी सवारी साथी स्वयं हुनेछ भनेर लेखेपछि तपाईँले यो किन
छ त्यहाँ। अनि
हिजोको जहाँ पनि लेखेको हुन्छ, यो जहाँ पनि लेखेको हुन्छ होइन।
लेखा त? यो किन लेखा त? यो त 100 रुपियाँ लिएपछि त जिम्मेवारी हुनु पर्यो नि त।
आज मैले दिएँ, भोलिदेखि दिन्न, यहीँ पार्क गर्छु, पैसा पनि दिनु
तपाईँको 100 रुपियाँको लागि त म तपाईँको लाख रुपियाँको
के भन्नुभयो फेरि भन्नु?
न।
लाख रुपियाँ सुन्नु न,
आज दिएँ, भोलिदेखि दिन्न, यहीँ पार्क गर्छु, दिन्न पैसा।
ल हुन्छ, नाम
ल हुन्छ, राख्नु न
अर्को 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 अर्को
सुभाष पोखरेल नाम लेखेर राख्नुहोस्, तपाईँको लागि हो होइन।
ओके, ल राख्नु हुन्छ, राख्नुहोस् ल, तपाईँले च्यालेन्ज गरेर जानुभएको छ,
तपाईँले के सोच्नु भएको छ हामीलाई? तपाईँलाई च्यालेन्ज हो,
च्यालेन्ज
मैले च्यालेन्ज च्यालेन्ज
च्यालेन्ज
मेरो कुरा च्यालेन्ज नगर्नु।
सुन्नुभयो, दादागिरी गर्न आएको यहाँ
तपाईँहरू के गर्न किर्तिपुरमा
टियुमा आएर दादागिरी
म दादागिरी गरेको छैन।
के गर्न आउनु भएको? किर्तिपुरमा के गर्न आउनु भएको?
हाम्रो ठाउँ कीर्तिपुर के गर्न आएको?
किर्तिपुरको मान्छेसँग के गर्न आउनु भएको?
किन आएको? के गर्न आएको टियुमा?
के गर्न आउनु भएको? टियुमा के किर्तिपुरको किर्तिपुरवासीलाई के तपाईँले सान देखाउन आउनु भयो?
सुन्नुहोस् त,
म एक शब्द बोलेको छु यहाँ,
ए होइन होइन होइन,
एक्सक्युज मी दाइ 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 सुन्नुहोस् न, सुन्नुहोस् न,
तपाईँहरू के दादागिरी देखाउन आउनु किर्तिपुरवासी?
म यहाँ के बोलेँ? यहाँ आएर हामी दादागिरी गरेको थिएँ
यहाँ सुन्नु, यहाँ सुन्नु,
गफ गर्न बोलाउने होइन,
तपाईँलाई ओरिजिनल पेपर किन चाहियो?
तपाईँलाई
यो त छ त
सुन्नुहोस् न, म आफ्नो पार्टीबाट आएको छु, सुन्नुहोस् न,
यहाँ गफ गर्न आएको थिएँ क्या। सुन्नु न, ओरिजिनल
ओरिजिनल छैन।
सुन्नुहोस् न, मसँग
म यहाँ गफ गर्न आएको छु, मलाई किन हप्काएको है?
तपाईँहरू राम्ररी तपाईँहरू
तपाईँहरूलाई हप्काएको होइन कि?
क्यामेरा तपाईँको
तेरो बाइक तैँसँग लिएर जा, तेरो बाइक तैँसँग लिएर जा।
तपाईँले भनिदेखि दिन्न भन्ने हो।
ए
तपाईँ सुन्नु न,
क्यामेरामा रेकर्ड छ क्या।
तेरो बाइक तैँसँग
किन
एकछिन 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 एकछिन
हामीलाई कस्तो खालको मान्छे होइन, अलि सभ्य भाषा बोल्नु पर्दैन?
दिदी सुन्नुहोस् सुन्नुहोस्, एउटा उहाँले केही पनि भन्नुभएको छैन, म बुझाउँदैछु।
किन भन्नु भएन? किन भन्नु भएन?
हामीले जुन लेखेको कुरा छ, यहाँ दुईवटा पेपर लिएर आउनुभयो तपाईँहरूले है, देख्नुभयो नि, यहाँ दुईवटा पेपर छ। यसमा फ्रन्ट साइज तपाईँहरूले आफ्नै मन लाग्दै राख्नु भएको छ, यसमा आफ्नै मन लाग्दैछ होइन। यदि तपाईँहरूलाई
हाम्रो केही मन लाग्दै छैन, हामी अहिले ओरिजिनल तुरुन्त लिएर आउन सक्छौँ।
ल ओके ठिक छ, मैले हजुरलाई भन्न
तपाईँहरूलाई यी कुराहरू अब हामीले हिजोबाट
बुझाइदिनुहोस् हामीलाई, भन्नु
सुन्नुहोस् न, हामीले त बुझ्न आएको, जसको गुनासो आएको थियो त्यसलाई सम्बोधन गर्न भनेर आएको हो कि।
होइन, हामी बुझाउन
होइन नि, यहाँको र नागरिकता देखा नि त, किर्तिपुरको लोकल भयो नागरिकता देखा लिन पर्दैन, तँसँग लिन्न अनि
देखाउँछु तपाईँले। होइन, उहाँले
कस्तो त होइन?
देखाउनु भएको
तैँले के भने त अनि यहाँ राख्छु रे, उ गर्छु रे, के त?
दाइ एउटा
फर्काउने
क्रिकेट ग्राउन्डभित्र लगेर राख्नु त, क्रिकेट ग्राउन्डभित्र लगेर राख सक्छस्।
यहाँ सुन्नु, यहाँ सुन्नु।
दाइ हजुर यहीँको मान्छे हो, म ठिक छ, म एकछिन
यस्तो के तपाईँहरूको किर्तिपुरमा स्टेडियम छ भन्दैमा यो हो तपाईँहरूको?
दाइ एकछिन,
मेरै वडा हो यो त झन्, होइन मेरै वडा हो झन् भन्न खोजेको के।
तपाईँले मलाई यसरी हात नलगाउनुहोस् ल। तपाईँको ओडा हो, यहाँनिर देशभरिका मान्छे गेम खेल्न र दर्शक आउनु भएको छ है।
अनि होइन, सभ्य को भयो त? सभ्य को भयो त यहाँ? होइन, हामी आछौँ, सुन्नु, यहाँ सबै आउँछन्, सबैलाई
सबैजना आउँछन्। तपाईँले यो के भने विद्यार्थीले यहाँ उठाइरहन्थ्यो, विद्यार्थीले उठाउन पाएन।
हजुर
अहिले यहाँ हामीले लोकल मान्छेले उठा भएर तपाईँहरू यहाँ के चिज जनाउनु भयो?
होइन होइन, हामी किसकिस सुन्नुहोस् न, हामी किसकिस गर्न आएको होइन।
यहाँ विद्यार्थी युनियनले उठाउन पाएन भनेर तपाईँहरू के चिज जनाउन हामीसँग? मिडिया भएर
होइन,
जति पनि मान्छे
तपाईँ हामीले हेपे होइन, तपाईँसँग
वास्तविक तपाईँलाई यो डकुमेन्ट
पार्किङ गर्न भनेर आउनु भएको थियो,
हेपे होइन हामीले।
अलिकति चित्त
पार्किङ
भोलि एकजना होला।
ओरिजिनल ल्यायो भने हामी लिएर आउँछौँ।
गर्न आएको मान्छेले गुनासो गरेर त्यो
होइन,
हामी बिहानदेखि म बोल्छु,
गुनासो के हो भनेर वास्तविकता बुझाउनको लागि हामी आएको हो होइन।
गुनासो त हुन्छ तपाईँलाई,
तपाईँहरूले ठुलो स्वर गर्दैमा तपाईँहरूले जित्नु भयो भन्ने होइन कि दाइ।
सुन्न, म बोल्छु है, म बोलौँ।
हामीले जितेका छैनौँ, हामी हारि नै रहेछौँ।
एकजना बोलिदिनुहोस्, एकजना बोलिदिनुहोस्, बुझ्ने गरी बोलिदिनुहोस् होइन।
हामी पनि बिहानदेखि खाइ नखाइ खटिरहेको छौँ।
हजुर
हाम्रो 60देखि 70 भोलुन्टर छन्, न त होइन सानो भोलुन्टर हो, 60देखि 70 जान्छन्।
ओके, होइन होइन ल हजुर।
बिहानदेखि बेलुकासम्म 3 टाइम खाना खानिदिनुपर्छ, भत्ता राखेको तलब दिएको छौँ होइन।
अहिले बिहानदेखि अहिलेसम्म कतिचोटि खाना खान दिनुभयो उहाँहरूलाई?
सुन्नुहोस् न, बिहानदेखि अहिलेसम्म 2चोटि खाना खान दिइसकेको छ, घुम्दैछ होइन, राउन्डिङ घुम्दैछ नि त।
भाइ कहाँ गयो? ऐको भाइ खोइ? बिहानदेखि कति बज्यो अहिले?
यहाँ आएन होला, कोही ढिला आएको छन्, हाजिर गरे।
1:30 भयो होइन।
सुन्नुहोस् न,
हाम्रो पार्किङ यहाँ मात्रै हो त,
अहिलेसम्म खाना पाएको छैन, हामीलाई के दिएको छ थाहा छैन
हाम्रो पार्किङ यहाँ 7
यहाँ
भनेर भनेको छ
ठाउँमा छ,
मात्रै हो त, घुम्नु
होइन।
7 ठाउँमा पार्किङ छ,
पर्दैन।
एउटा ल अर्को ठिक छ, ठिक छ, ल ठिक छ, त्यो ढिलो भयो होला होइन, त्यो समन्वय तपाईँहरूले गर्नु होला।
घुम्नुपर्छ। सुन्नुहोस् होइन,
हामीले बुझ्न थालेको तपाईँले क्यान किर्तिपुर नगरपालिका र किर्तिपुर नगरपालिकाभित्र रहेका विभिन्न ओडा सँगसँगै किर्तिपुर विकास समाजको समन्वयमा यो गरेको भनेर भन्नुभयो होइन। यहाँ मैले दुईवटा प्रिन्ट लिएर आउनुभयो, ओरिजिनल प्रिन्ट अफिसमा छ भनेर फोटोकपी लिएर आउनुभयो है। तपाईँहरूले समन्वय गरेर निकालेको प्रिन्टमा यो फ्रन्ट साइज हेर्नु, यो फ्रन्ट साइज हेर्नु, यस्तै गरी खिचाइदिएको थियो तपाईँहरूलाई, पेस ओरिजिनल यस्तै दिएको थियो।
अहिले तपाईँले मलाई फोन गर्नुभयो है, यहाँ आएको मैले हजुरलाई अफिसमा बोलाएको, अफिसमा आउनु भन्दाखेरि हजुरले चाहिँ होइन हामी भ्याउँदैनौँ, हामी पनि एउटा आफ्नो काममा बसिरहेको थियो।
हजुर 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 हजुर
त्यो भएर चाहिँ अहिले चाहिँ के रहेछ भनेर हामीले एउटा चाहिँ आधिकारिक हामीले पेपर चाहिँ लिएर यो सबै ठाउँमा हाम्रो पार्किङ ठाउँमा चाहिँ सबै ठाउँमा दिन्छु भनेर आएको हो।
ए हजुर हजुर ल
सुन्नुहोस्, योभन्दा अगाडि अनधिकृत भइरहेको थियो यहाँ पार्किङको जिम्मेवारी, बुझ्नुभएको थियो, जसले आउने पैसा उठाउने गर्ने।
हजुर
अहिले प्रशासन पनि खुसी छ हामीसँग, प्रशासनमा पनि कुनै पनि उ छैन, फोहोर व्यवस्थापनदेखि लिएर सबै सरसफाइ सबै हामीले गरिरहेको छौँ।
हजुर। अनि अर्को ल ठिक छ, त्यो तपाईँहरूले गर्नुभयो होइन, अब कसरी फोहोर सरसफाइ गर्नुभयो त्यो अब घुमेपछि थाहा होला होइन, हामी त्यति घुमेका छैनौँ, त्यो थाहा छैन होइन, बेला बखतमा गर्नुहुन्छ होला।
घुमेपछि नि हेर्नुहोस् न, तपाईँ बोल्ने मात्र होइन, अरूको हेर्ने पनि हो नि त हजुर।
मलाई त्यो पहिलाको कुरा नदेखाउनुहोस् होइन, म यहाँको कुरा मात्रै गर्दैछु दाइ।
होइन होइन, आजको हिजोको हेर्नुहोस्,
यहाँ हेर्नु है, यहाँनिर संयोजक किर्तिपुर विकास समाज भनेर छ है, यहाँनिर जसको सिग्नेचर छ किर्तिपुर विकास समाज छ।
पत्रकार भन्दैमा आफू मात्र बोल्ने, अरू कुरा पनि सुन्नुपर्छ क्या पत्रकार।
क्यानको समन्वय भए भए यहाँनिर क्यानको सिग्नेचर हुनुपर्छ। किर्तिपुर नगरपालिकाको नगर प्रमुख नभए सचिव नभए कुन विभागबाट हो तपाईँहरूले, त्यहाँनिरबाट पनि हुनुपर्छ है। अनि अर्को आयो ओडा, कुन कुन ओडाले गरेको छ, यहाँ केही छ, कसैले देख्नुभयो?
ओडाको पनि छ, हामी ओडाको नल्याएको ओडा हाम्रो ओडा नम्बर 10 मा पर्छ, ओडासँग
हजुर
तपाईँलाई के के चाहिन्छ भन्नु, हामी सबै ल्याउँछौँ के।
नि छ, भन्नुहोस् हामी रेडी हौँ।
हामी सबै ल्याउँछौँ।
यो त कसैले चाहिँ हजुरलाई नि पठाएको छ त्यहाँनिर यस्तो गरेको छ ल जा भनेर चाहिँ त्यो इख राखेर चाहिँ डाइरेक्ट कोरोना जस्तो देखियो हाम्रो।
त्यो भएर आएर यहाँ नकराउनु तपाईँहरूले।
होइन होइन दाइ,
हो,
सुन भोलि अर्को आउँछ, सुन
होइन होइन, म
यहाँ उचालेर आएको हो,
भोलि अर्को आउँछ, पर्सि अर्को आउँछ।
मान्छे एकजना मान्छे लिएर
उचालेरै आएको हो होइन,
सुन्नुहोस् न,
आउनुहोस्। मेरो नाम
होइन, यहाँ सुन्न,
हिजो नै आएको थियो, हिजो नै आएको
उषा काफ्ले हो
मिडियामा
थियो, हिजो नै
होइन?
हो, त्यही त उचालेरै
आएको थियो,
हो
आउनु भएको हो।
हिजो नै आएको थियो, सुन हिजो नै आएको थियो,
यहाँ विद्यार्थी सङ्घले उठाउँदाखेरि
उचालेर यहाँ आएर
हिजो नै आएको
तपाईँलाई
डिस्टर्ब गर्ने काम नगर्नुहोस्।
थियो।
हामीले हाम्रो
विद्यार्थी सङ्घले उठाउँदाखेरि तपाईँ
एकछिनपछि
काम गरिरहेको छौँ क्या,
आउनु भएको थिएन, यहाँ आउनु भएको थियो।
हजुरको आइसकेको थिएन। हेर्नु पत्रकार मिडिया भने अहिले छ नि हजारवटा छ,
यो वर्ष मात्रै क्रिकेट भयो हो र,
साक्षात छन् हाम्रै भाइहरू पत्रकार कति छन् कति छन्,
आउँछ क्यामेरा बोकेर आउला। अनि म कतातिर दौडिने, कतिलाई मात्र बुझाउने?
यही वर्ष मात्रै क्रिकेट भयो हो यहाँ भने क्या?
होइन होइन, बुझाउनु तपाईँहरूले सबैजनालाई
ठिक छ,
तपाईँहरू सबैलाई हामीले जवाब दिनुपर्छ
छुट्टा छुट्टै बुझाउनु
सक्दैनौँ।
टियुको
भन्ने छैन क्या,
आधिकारिक
ग्राउन्डमा यो वर्ष मात्रै
सिडिओ सुन्नुहोस्
तपाईँहरूले।
क्रिकेट भयो हो।
एउटा कुरा, 5 मिनट पनि काहीँ, 5 मिनट पनि काहीँ कुनै कार्यक्रम गर्नुभन्दा सिडिओसँग सिफारिस लिनुपर्छ।
एनपिएल जहिले पनि हुन्छ, हरेक वर्ष हुन्छ।
ओके, कुनै पनि कार्यक्रममा चाहिँ पैसा उठाउनु छ भने पुलिस प्रशासनले पनि रोक्छ।
हजुर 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 हजुर
हिजो हामीलाई आयुर्वेदिकले पनि पुलिसले चाहिँ एकछिन हामीलाई 1 घन्टा रोक्यो, किन?
हजुर
हाम्रो पेपर त्यहाँ पुगेको थिएन, हाम्रो मिस्टेक। ए ल छिटो त्यहाँ हाम्रो मिस्टेक भयो त, हाम्रो सबै कुरा भइसक्यो। आयुर्वेदिकमा नि देखायो पेपर, पार्किङ गर्न पायो बिना स्वीकृति, बिना हजुरलाई चाहिँ।
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम पुष्पराज केसी। बिना स्वीकृति कसैले पार्किङ गर्न दिन्छ?
पुष्पराज केसी।
प्रशासन पुलिसले समातेर ल्याउँछ, नगर प्रहरी छैनन्, प्रशासन छैन, सिडिओ छैन, त्यत्तिकै यो दादागिरी गराएर हामीले पकेटमा होइन नि।
हो, यो कुरा तपाईँहरूको कुरा हो, हुनुपर्ने त्यही नै हो। तर जुन कुरा तपाईँले भन्नुभयो, जससँग हामीले समन्वय गरेका थियौँ, यो पेपरमा आधिकारिक पेपरमा किन
होइन तपाईँले सबै देखाउनु पर्छ भन्ने
तपाईँलाई
छैन
जरुरी छैन।
के चाहिन्छ?
तपाईँ एउटा रातो पार्टी भन्दैमा तपाईँले सबै देखाउनु पर्ने।
दाइ? गुनासो आयो नि, मलाई देखाउनु पर्छ भन्ने होइन।
हामीले हाम्रो अफिसमा आउनुहोस्, होइन हाम्रो अफिस छ, अफिसमा आउनुहोस्,
जति
अफिसमा आउनुहोस्,
होइन हाम्रो अफिसमा कोही मान्छे उठाउनु,
पनि मान्छे हुनुहुन्छ गेम हेर्नको लागि भनेर आउनु भएको छ, मलाई
हाम्रो संस्था
सबैजना खुसी भएर पुग्नु
देखाउनु पर्यो।
छ, अफिस
भएको छ यहाँ, होइन
गुनासो त पहिला नि त आउँथ्यो होला नि त म्याम,
छ, आउनुहोस्।
गुनासो जहिले नै आउँछ
हामी आइरहेछौँ दाइ, हिजो आएर हिजो गुनासो भएर नै यहाँ आएको हो के?
पहिला यहाँ सुन्नु, यो वर्ष मात्रै एमपिएल होइन नि त, यो वर्ष मात्रै एमपिएल भयो हो, यो वर्ष मात्रै एमपिएल भयो होइन नि त। प्रत्येक वर्ष हुने एनपिएल हो नि त। त्यतिखेर चाहिँ नि विद्यार्थी युनियनले अरू सङ्घले उठाउँदाखेरि त यस्तो गुनासो थिएन होला त।
झडप भयो अस्ति पालि मान्छे
अनि झडप भयो, मान्छे हानाहान पर्यो होइन, हानाहान पर्यो होइन।
किन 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 उठाएन दाइ? भित्रको कुरा किन आएको छैन? तपाईँले देख्नु भएन होला, तपाईँले सबै मिडियामा हेर्नु भएन होला।
कस्तो भित्र कुरा आएछ भन्नुभयो, कसरी आएछ भन्नु त? त्यतिखेर आयो, कहिले पनि आएको छैन, कहिले पनि आएको छैन।
त्यही सुरक्षा व्यवस्था राम्रो भएन भनेर योचोटि यति धेरै सुरक्षाको लागि भनेर प्रहरीहरू एपिएफहरू
तपाईँले यहाँ अहिले अलिकति प्लस पोइन्ट पाउनुभयो, त्यही भएर तपाईँ उचालिनु भयो हो। ल छोडिदिनुहोस्, त्यो
होइन।
खटाइरहनु भएको छ।
चाहिँ छोडिदिनुहोस्।
हामीलाई हाम्रो कुनै पनि सहमति, कोहीसँग
हाम्रो नि त युवाहरू खटाइरहेछौँ नि त, हामी आफै खटिरहेछौँ।
ठिक छ, तपाईँहरूले खटाउनु भयो होइन,
सहमति नभए हामीलाई रोकिहाल्थ्यो नि भने
होइन, यत्रो नगरपालिकाले सहमति नभइकन हामीलाई यहाँ गर्न
तपाईँहरूले खटाउनु भयो, तर
खै
दिन्छ?
आधिकारिक रूपले चाहिँ हुनु पर्थ्यो नि त।
यता पुलिस प्रशासन छन्, यता
तपाईँहरूले किन त्यो
किन
सिडिओहरू छन्,
आधिकारिक पेपरमा राख्नु भएन?
आधिकारिक छैन?
आधिकारिक के चाहियो भने क्या
के चाहियो अब तपाईँलाई?
तपाईँलाई आधिकारिक
पेपर
चाहियो के भन्नु?
किन
होइन,
तपाईँहरूसँग पेपरै आधिकारिक
चाहियो क्या?
तपाईँले दिनुपर्ने हामीले कारण
छैन।
तपाईँले देखाउन पर्छ भने किन क्या?
किन भने क्या? तपाईँ एउटा पत्रिका आउँदैन, तपाईँले हामीले सब देखाउनु पऱ्यो।
तपाईँहरूले मन लाग्दै, तपाईँ किर्तिपुरको
रातो पार्टी आउँदैन,
हाम्रो अफिसमा आउनुहोस्।
वासी हो भन्दैमा तपाईँहरूले मन लाग्दै पनि त गर्न पाउनुहुन्न होला।
हामीले मन लागि के गरेको छ?
मन गऱ्यौँ हामीले,
हामीले मन लागि के गरेको छ?
जति पनि
हामीले के
मलाई कसरी भने
पार्किङ
गरेका छौँ?
भगवान्
पार्किङ व्यवस्था गरेको छ यहाँ, बाटो बाटोमा सब
मनलाई के गर्यौँ?
पार्किङको पैसा कसले उठाउँदैन?
मोटरसाइकल राख्ने ठाउँ हुन्थेन, अहिले मान्छे हिँड्ने ठाउँ हुन्थेन।
तपाईँहरूले व्यवस्थापन गर्नुभयो भए गुनासो किन आयो?
हामीले यहाँ त गरेको छ नि त।
अनि शुल्क लिनुपर्छ भने अनि म
गुनासो जसको नि आउँछ, 100 जनामा 5 जनाले जहाँ पनि
अब सिटै
सुन्नुहोस्,
जहाँ पनि
राख्न पाएन
गुनासो गर्छन्।
म
उचाल्ने हुन्छ,
उचालेहरूलाई 100 रुपियाँ तिर्नु पर्दाखेरि
सबैजनालाई एउटा मात्रै। तपाईँहरू यति धेरै यहाँ किर्तिपुर विकास समाजबाट हुनुहुन्छ होइन, पार्किङ शुल्क लिएर राखिसकेपछि होइन, सुन्नु न, शुल्क लिइसकेर तपाईँहरूले यहाँनिर लिइसकेपछि सवारी साधनको जिम्मा तपाईँहरूले लिनुपर्ने हो कि होइन?
हाम्रो यति धेरै होइन, यहाँ त 1% नै आएको छैन। जिम्मा लिइरहेको छ नि यो के त? यो यत्र भाइहरू के गर्नु बसेको छ यहाँ?
जिम्मा त लिएको छ त। अब त्यो कुपन त हुँदैन त,
पेपर हिजो
यत्र भाइहरू के गर्नु बसेको
कसको
कहाँ हुन्छ भने
यहाँ?
बाइक के भयो जिम्मा नलिएर?
कुन चाहिँ नि कुपनमा तपाईँलाई यहाँ सुन्नु न,
मलाई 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 पास,
खै
पार्किङ टिपनमा कुन चाहिँ ठाउँमा, यहाँ सुन्नु न,
मलाई त्यो दिनुहोस् न, एकचोटि दिनुहोस् न मलाई त्यो सिफार
होइन, यहाँ
तपाईँलाई म एउटा कुरा गर्नु
तपाईँले
पास दिनुहोस् न, पास
पार्किङ गरेर
कहाँ कम्प्लेन आयो मेरो बाइक यो गयो भनेर?
म तपाईँलाई एउटा कुरा गर्न आएको, यहाँ
हामीले जिम्मा लिएनौँ,
हाम्रो भाइहरू यहाँ
हरायो भनेर कहिले आयो?
के भयो? हरायो
कम्प्लेन
24 our बसेको
तपाईँलाई आछ?
गरेको छ नि त,
मैले
कम्प्लेन आछ?
कम्प्लेन गरेँ, तपाईँले कम्प्लेन गरेँ भने क्या?
बोल्न दिनुहोस् न, तपाईँहरू मात्रै
यहाँ सुन्नु, तपाईँलाई कम्प्लेन गरेँ,
होइन, तपाईँले भन्नुभयो नि जिम्मेवारी लिएको छैन पैसा
तपाईँहरू सबैजना एकैचोटि नचिच्याउनुहोस् होइन, म एकजना
तपाईँलाई कम्प्लेन गरेँ,
भयो
बोलिरहेको छु, एकजना
तपाईँलाई कम्प्लेन,
तपाईँले उत्तर दिनु न त।
बोलिदिनुहोस्।
यहाँ सुन्नु न,
छ एकजना
ल्याउनु ल्याउनु
100मा फोन गयो,
बोल्नुहोस् न, म दिन्छु तपाईँलाई आन्सर।
ल्याउनु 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 ल, कसको के भयो?
मैले भर्खर हामीले यहाँ भिडियो नै खिचेका छौँ, हेर्न चाहनुहुन्छ
कसको के भयो? लिएर आउनु, लिएर आउनु त,
ल लिएर
भने त्यो पनि
लिएर
आउनु न त, यहाँ
देखाउँछौँ।
आउनु,
लिएर आउनु, कसको
लिएर आउनुहोस्, हामी
कसको बाइक के भयो?
हिजो
लिएर आउनु,
बनाइदिन्छु।
हुन्छ,
कसको
के भयो?
हामीले भनेको चिज देखाउँछौँ, अहिले तपाईँलाई हामीले खिचेका छौँ होइन।
ल लिएर आउनु, लिएर आउनु।
हिजो पनि हामी जब यहाँनिर गेम सकेर यहाँनिर रिपोर्टिङ गरेर निस्क्यौँ त्यति बेला पनि हेलमेट थिएन भाइ, हो कि होइन? त्यो हामीसँग फुटेज छैन, तपाईँहरूले खोइ भन्नु होला।
हो।
यहाँनिर दिदी हजुर हुनुहुन्थ्यो एकजना दाइको हेलमेट नभएको बेला, यता को को हुनुहुन्थ्यो होइन को?
अनि त्यो खै त
अनि यो ल त्यसो हो भने
हेलमेटको लिएको छैन है फेरि तपाईँले भन्नु, हेलमेटको लिएको छैन, हामीले बाइकको मात्रै लिएको।
हामीले हेलमेट जिम्मा ल्याएको छैन,
सवारी साधनको साधन परेन त्यो हेलमेट बाइकमा।
परेन।
ल तपाईँहरूले हेलमेटको जिम्मा लिनु भएको छैन, बाइकको मात्रै लिनु भएको छैन। मलाई त्यो पास चिट दिनुहोस् न एकचोटि, म त्यो चिट पढेर सुनाउँछु कि यहाँहरूलाई। चिट दिनुहोस् त एकचोटि।
पढ्न हामीले जानिहालेको छ नि भने
ल ठिक छ त भाइ, यो ल्याउ त।
पढ्न सबैले जानेको छ नि, छैनन् र?
पढ्न तपाईँले मात्रै जाने हो र?
यो नदिने चाहिँ किन हो र?
अनि तपाईँलाई दिनुपर्ने चाहिँ किन
होइन
त्यो भाइ त्यो
क्या?
होइन, के छ एकचोटि पढेर
केही हुँदैन, त्यो
तपाईँको पत्रकारहरूको हुँदै
सुनाउ न, पढेर सुनाउ,
पढ्नुहोस्, तपाईँ पढ्नुहोस्, तपाईँ लेखा पढे मान्छे पढ्नुहोस्,
छैन, पैसा नै छैन
पैसा निकालिदिनु।
ल्याउनुहोस्।
पढ
त्योभन्दा तल छ, सवारी साधनको सुरक्षाको जिम्मेवारी सवारी धनी स्वयं हुनेछ। यो चिट के को लागि जिम्मा नलिने भए? यो भन्न खोजेको चाहिँ के होला, यति भनिदिनुहोस्, म केही गर्दिनँ। बाहिरबाट जुन गुनासो आएको थियो त्यसैको लागि आइदिएको हामी होइन। यो लिनुहोस् त,
तपाईँलाई गुनासो कसले फोन गर्यो?
यो लेख्ने एउटा हो, गर्ने हाम्रो
ल ल्याउ।
हामीलाई गुनासो यहीँ आएर आएको हो,
यहाँ सुरक्षा गर्ने भाइहरू 24
होइन सुन्नु न, यहाँ आएर
हामीले यसलाई
आवर बसिरहेको छन्,
होइन,
लिन्छौँ भनेर आएका होइनौँ।
त्यसको लागि तपाईँले चिन्ता
तपाईँलाई फोन आएर आएको हो तपाईँ।
मेरो मोबाइल हेर्नुहुन्छ कहाँ कहाँबाट फोन आएछ?
लिनु पर्दैन। तपाईँले कतिवटा मसाकस बनाइदिनु भयो
एउटा कुरा
हजुर,
होइन?
आजसम्म तपाईँले कति ठाउँमा पार्किङ कुन चाहिँ नि चाहिँ पार्किङ गर्छ हामी जवाबदाही हुन्छौँ भनेर लेखा हुन्छ। ल भन्नुहोस् न, 100 रुपियाँको लागि कसरी 3 लाखको बाइकको जिम्मेवारी लिन्छ?
ल एउटा ठाउँ भन्नुहोस्।
एउटा सुरक्षा सुन्नुहोस् न, त्यो भन्नुहोस् न।
मैले अन्तको कुरा गरिनँ,
अनि त्यो म
होइन, तपाईँले
म जुन यहाँनिर आएको छ यो भनेको सार्वजनिक ठाउँ हो पार्किङ।
त्यसो भए त सुन्नुहोस् न, भोलि त मलाई त म 100 रुपियाँको लागि सुन्न
होइन, नभए तपाईँ के पत्रकार भने अन्तको थाहा छैन र यहाँको मात्रै हुनुपर्छ?
म
सबै जिम्मा लिन सकिन्छ
त्यो त नेपालभरिको जहाँ पनि पार्किङ लेख्ने त्यही हो।
जुन ठाउँको
लेख्ने त्यही हो। 100 रुपियाँको लागि कसैले अर्को
अरू
हो किन
3 लाखको बाइक रिस्क लिन्छ?
पार्किङमा नि त्यस्तो लेखेको छैन भने तपाईँले भन्ने कुरा
मेरो कुरा सुन्नुहोस् होइन, मेरो कुरा सुन्नुहोस् होइन, ल म एक्सप्लेन गर्छु, सुन्नुहोस् न, ल म एक्सप्लेन गर्छु हजुरलाई होइन।
त्यसको लागि त मान्छे एक एउटा बाइकलाई एकजना खटाउनुपर्छ होइन? 50,000 मान्छे चाहियो मलाई, म भोलि मगाउँछु। ल
तपाईँले कुनै प्राइभेट ठाउँमा केही छ भने अफिस छ भने पार्किङ देख्नुहुन्छ होइन, सिसिटिभी क्यामेरा हुन्छ त्यहाँ, जिम्मेवारी उनीहरूले लिएको हुन्छ।
हजुर,
कहाँ लानुहुन्छ मलाई, म त्यो ठाउँमा गएर भन्न सक्छु, बोल्न सक्छु है।
तपाईँको कम्प्लेन आयो भने सुन्नुहोस्,
यहाँनिर चाहिँ त्यो छैन भन्ने मात्र हो।
हाम्रो व्यवस्थित हुँदैछ, हिजोबाट सुरु भयो है। रस आवर चाहिँ हाम्रो पनि स्टाफ छन्, हामी पनि खटिरहेको छौँ, सिसी क्यामेरा पनि रेडी छ, अफिस जाने हो, लाइटहरू बत्तीहरू सब व्यवस्थित हुँदैछ, धागो तान्दै आइरहेको छ आज पनि होइन। सबै कुरा व्यवस्थित हुँदैछ क्या, सबै कुरा त तातै जल्दी मऱ्यो त हुँदैन नि त। त्यही भएर आउनुहोस्, अफिस आउनुहोस्, कागज हेर्नुहोस्, सामान हेर्नुहोस्।
त्यसो भए यहाँनिर यो एकदम सुरक्षा चाहिँ कहिले हुन्छ? तपाईँहरूले अफिसबाट यत्रो 4-5 जना मिलेर आउनुभयो, ल्याउन सक्नु भएन, अफिसमा गएर चाहिँ के होला र?
केटाहरू यत्रो खटा के त होइन, ठुला सुन्नुहोस् न, अफिस आउनुहोस् न त। हजुर यत्रो धाउनुहुन्छ, अफिस आउनु सक्नुहुन्छ, टाढा पनि छैन, राखिदिएको छौँ अफिस, सबै डकुमेन्ट छ, हाम्रो गरिरहेको कामहरू देख्न सक्नुहुन्छ। कतिजना मान्छे खटिरहन्छ, कतिजना के छ, यहाँ पनि यत्रो मान्छे खटाइरहेको छन्, यहाँ कुनै कम्प्लेन छ त छैन नि त।
हेलो सर, नमस्कार।
नमस्कार।
हजुर, म रातो पार्टीबाट उषा काफले बोलेँ।
हजुर
सर, म यो अहिले खेल भइरहेको यहाँ बाहिर आएको थिएँ होइन, यहाँनिर चाहिँ यो पार्किङमा यो शुल्क लिइरहेको भनेर जति पनि पार्किङ गर्न आउने दर्शकहरू हुनुहुन्छ, खेल हेर्न आउने, उहाँहरूले गुनासो गरेर चाहिँ मैले यहाँनिर यो चिट काट्न बसेका भाइहरूसँग कुरा गरेका थिएँ।
हजुर हजुर,
अनि यसमा तपाईँहरूको समन्वय भएको हो
यो हाम्रो एउटा शाखा छ, राजस्व शाखा दर्ता शाखा, त्यहाँबाट थाहा होला म यो विषय।
भनेपछि तपाईँलाई थाहा छैन?
हजुर हजुर, राजस्व शाखाले हेर्छ, त्यहाँ समन्वय त्यहाँ
ए भनेपछि मेयर साहबलाई त्यो कुरा थाहा छैन?
दर्तामा आइरहेको थियो, दर्ता गर्नको लागि त्यहाँ होइन, दर्ता गर्नको लागि त्यहाँ आइरहेको थियो, दर्ता गरेर त्यहाँ नियमअनुसार त्यो के गर्ने भनेर राजस्वले
हजुर, के छ मलाई? हजुर, म रातो पार्टीबाट भने एकचोटि त्यहाँ बुझेर कहाँनिरबाट भएको रहेछ। मैले यहाँनिर त्यो जुन उहाँले आधिकारिक पेपर भनेर देखाउनु भएको थियो त्यहाँ कहीँ पनि देखिनँ। मलाई एकचोटि त्यहाँ बुझेर खबर गर्नु होला नि
त्यो दर्ता म एकदमै एउटा कार्यक्रममा छु पालिकामा।
सर। त्यहाँनिर पालिकामा कसैलाई भनिदिनुहोस् होला नि हजुरले।
ए म त्यहाँ हाम्रो चाहिँ सचिवालय त्यहाँ राजस्वमा
हस्, अलि चाँडो है सर। हामीले अहिले भर्खरै किर्तिपुर नगरपालिकाका मेयरसँग कुरा गरेका छौँ, गरेको थिएँ मैले भर्खरै, यहाँदेखि पनि रहनुभयो। उहाँले चाहिँ मलाई थाहा छैन, सायद अरू केही विभागबाट हुनसक्छ, म एकचोटि बुझिदिन्छु भनेर भन्नुभएको छ। तथ्य के छ, नगर प्रमुखलाई नै थाहा नभइकन यत्रो प्रिमियर लिग भइरहेको यो बाहिर किन यस्तो भयो होला भन्ने एक किसिमको, फेरि जुन किसिमले उहाँहरूले अघि हामीलाई एउटा दबाब जस्तो दिनुभयो, म छु यहाँ, म एक्लै छु, कसैले परिचालित गरेको मान्छे भनेर नि भन्नुभयो। र यहाँनिर जति पनि पार्किङ गर्न मान्छेले गुनासो गर्नुभएको थियो उहाँहरूसँग अलिकता केही झगडाको माहौल जस्तो पनि हामीले त्यहाँनिर देख्यौँ। उहाँहरूलाई अलिकता किर्तिपुर तपाईँ किर्तिपुर नगरपालिकाको वासी हो भने कार्ड देखाउनु लगायत केही देखाउनुहोस् भन्ने कुराहरू पनि गरेर यहाँनिर अलिकता धम्काई हप्काई गरे जस्तो गर्नुभएको छ। अब नगर प्रमुखले त्यहाँ समन्वय गरेर के भन्नुहुनेछ त्यसपछि हामी फेरि जोडिनेछौँ। सर नमस्कार,
नमस्कार।
म चाहिँ रातो पार्टी मिडियाबाट उषा काफले बोलेँ।
हजुर हजुर,
सर, हामी यो गेम भइरहेको यो जुन पार्किङ एरिया छ नि, हो त्यहाँनिर आइपुगेका थियौँ।
ए हजुर,
यहाँ केही समन्वय भएको छ यो किर्तिपुर सेवा समाज भन्नेसँग हजुरले यो पार्किङको सशुल्क लिने ठाउँमा? हजुर सर,
के भन्नुभएको?
जुन यो पार्किङ एरिया भनेर तोकिएको छ नि यो ग्राउन्डभन्दा माथि, हो त्यहाँनिर चाहिँ सशुल्क पार्किङ भनेर यो किर्तिपुर सेवा विकास समाज भन्नेले चाहिँ शुल्क उठाइरहनु भएको थियो।
हजुर हजुर,
अनि यहाँनिर बाहिर गुनासो आएर हामी यहाँ आयौँ कि अनि यहाँ आउँदा चाहिँ उहाँहरूले किर्तिपुर नगरपालिका अनि क्यान लगायत तपाईँहरू सबैजनाको नाम लिनुभयो, यहाँनिर समन्वय भएर भएको छ भनेर। हामीले पेपर मगाउँदा आधिकारिक कहीँ पनि देखेनौँ।
मसँग त्यो पार्किङको पैसा लिने कुरा त भएको छैन। म चाहिँ 3 दिनको लागि काठमाडौँ बाहिर छु होइन।
हजुर, भनेपछि यहाँनिर केही
पार्किङको हामीले कुनै सम्झौता गरेको छैन। तर एकचोटि सुन्नुहोस् है, त्यो खेलकुद निर्देशनालयको डाइरेक्टर
हजुर,
उहाँ त्यही हुनुहुन्छ, म आउट अफ छु।
ए हजुर सर, भनेपछि हजुरहरूले चाहिँ यहाँनिर केही
पछि थप केही कुरा भएको भए हजुर
कुरा चाहिँ भएको थिएन हजुरहरूको यो सशुल्क लिने?
शुल्क लिने अनि पार्किङ गर्ने कुरा त भएको छैन होइन। उतापट्टि साइडको अर्कै कुरा हो, यो टिमको साइडतिर कुरा भएको छैन है।
हजुर,
अब एकचोटि खेलकुद निर्देशनालयको प्रमुखज्यूसँग कुरा गर्नुहोस्,
हस् हस् सर, हस् हस्, thank you.
Dipendra Parajuli हुनुहुन्छ सर, उहाँलाई केही थाहा छ कि सोध्नुहोस्।
हजुर, ए हस् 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 सर, हस्, thank you. Hello sir, नमस्कार।
हजुर
म उषा काफ्ले बोलेँ सर, रातो पार्टीबाट।
आवाज केही पनि सुनिनँ हजुर।
सर, म रातो पार्टीबाट उषा काफ्ले बोलेँ।
हजुर
म चाहिँ यो जुन खेल मैदान बाहिर यो पार्किङ एरिया छ नि त्यहाँनिर थिएँ सर। यहाँनिर चाहिँ जति पनि दर्शक आउनु भएको छ उहाँहरूले यो पार्किङ शुल्क लिएको भनेर गुनासो गरिरहनु भएको थियो। हामीले यो एउटा सेवा समाजले गर्नुभएको रहेछ, किर्तिपुर सेवा समाज भन्नेले, उहाँहरूले चाहिँ यो क्यानको समन्वयमा गरेको हो भनेर भन्नुभयो। सर, के थियो होला यसको, के समन्वय भएको हो उहाँहरूसँग?
पार्किङ बाहिरको के होइन, बाहिर नगरपालिकाले गर्ने, हाम्रो के होइन। बाहिरको पार्किङ उहाँहरूको जिम्मा, हाम्रो होइन कि।
भनेपछि क्यानले केही पनि गरेको छैन है यसमा?
अनि क्यानले त के लिनु, उहाँले समन्वय व्यवस्थापन गर्नका लागि नगरपालिकाभित्र नगरपालिकाले म गर्छु भनिरहेको छ, नगरपालिकाको समन्वयमा गर्नु है।
हजुर, ए नगरपालिकाले नि गरेको छैन अरे सर, मेयर साहबलाई थाहा छैन अरे, भनेपछि क्यानले पनि गरेको छैन होइन त?
अनि व्यवस्थापन अस्ति एउटा समाज के किर्तिपुर सेवा समाज आएको थियो होइन, के समाज होइन, उहाँले बाहिरतिर व्यवस्थित गरिदिनु गर्छौँ भनेपछि नगर्नु कसरी भने
हजुर हजुर, त्यो त हो सर, तर तपाईँहरूले त्यहाँनिर हामीसँग आधिकारिक रूपमा चाहिँ क्यानले समन्वय गरेको सिग्नेचर पनि छ भनेर भन्नुभएको थियो होइन, त्यो चाहिँ भएको छैन होइन त हजुरहरूबाट?
चिठी दिएको छ उहाँले, सबै कुराको सहयोग स्वयंसेवक होइन, के अरे व्यवस्थापन होइन भनेको चिठी दियो, हामीले त्यो चिठी दिएको।
सशुल्कको लागि भएको सर, सशुल्कको लागि भएको हो?
एनपिएलका दौरान व्यवस्थित गर्न हामी सहयोग गर्छु भनेपछि तयार छ भने चिठी उहाँले दिनुभएको छ, हामीले त्यो चिठी ठिकठाक बुझिलियौँ भनेको छ है।
ए हजुर हजुर, भनेपछि होइन, मैले बुझ्न थालेँ चाहिँ हजुरहरूले चिठी मात्रै आएको थियो हजुरहरू समक्ष।
चिठी के समाज भन्नेको चिठी आएको थियो
ए अनि भनेपछि यहाँनिर तपाईँहरूले समन्वय गरेर हुन्छ नि त्यो, अब केही काम गर्दा सिग्नेचर एग्रिमेन्ट।
होइन। त्यो बाहिर एरियामा हामी गर्दैनौँ कि समन्वय, बाहिर एरियामा हामी समन्वय हामीले पैसा पनि हामीले माग्दैनौँ होइन।
हजुर,
कसैले व्यक्तिले गर्छ, म कसैको हेलमेट हेर्न गाडी हेरेर राखिदिन्छु भनेपछि त्यसमा हाम्रो के टाउको दुखाइ कसैको।
हस् हस् सर, हस् हस्, धन्यवाद।
बाहिर त उहाँले इन्डिभिजुअली गर्न सक्छ कि पसलले पनि थाप्न सक्छ, पार्किङ गराउने नगराउने कसै अर्को जिम्मा होला है।
हस् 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 सर, हस् हस्, धन्यवाद।
मेरो गाडी छ भने मैले सुरक्षित राख्न कतै दुई कसैको जिम्मा दिएँ भने मैले के पे गर्नु पर्ला, अन्यथा म कतै आफ्नो रिस्कमा छोडेर आउँला नि होइन है।
हस् हस् सर, हस्, धन्यवाद। भर्खरै बोल्यौँ क्यानका अध्यक्ष चतुरबहादुर चन्दसँग। उहाँले भनेको कुरा हामीले सबै रेकर्ड गरेका छौँ, के भन्नुभयो भनेर। एउटा चिठी जस्तो आएको थियो, तर हामीले समन्वय गरेका छैनौँ, यो क्यानभित्र नपर्ने र किर्तिपुर नगरपालिकाभित्र पर्ने भएकाले यसमा चाहिँ हाम्रो केही पनि हुँदैन भनेर भन्नुभयो। उहाँले अर्को कुरा के पनि जोड्नुभयो भन्दाखेरि कसैले पनि आफ्नो सवारी साधनको जिम्मा लिएर राख्छ भने सशुल्क तिर्नुहुन्छ या तिर्नुहुन्न, लिनुहुन्छ लिनुहुन्न, उहाँहरूको कुरा हो, जिम्मा लिन्छन् भने तिर्दा नि भएन भन्ने जस्तो कुरा गर्नुभयो। यो एकदमै सही कुरा हो। यदि कसैले चिट काटेर रसिद काटेर यो सवारी साधन पार्किङ एरियामा जिम्मा लिन्छ भन्दा तिर्ने हो। जुन हामीले रसिद अघिदेखि देखाइरहेका छौँ त्यहाँनिर चाहिँ सवारी साधनको जिम्मा स्वयं सवारी साधन धनी व्यक्तिले नै लिनुपर्छ भनिएको छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।